आजै मात्रै समाचारमा देखियो पचासौं लाख एकै दिनमा घुस खाएर मन्त्रीलाई दिएको भनेर भनेका सब खबरहरू बाहिर आइरहेका छन्। इमिग्रेसनमा दिनमै पचासौं लाखको भ्रष्टाचार भएको छ भन्ने कुरा छताछुल्ल हुन थालेको छ। यही गति यो सरकारले गरिराख्यो भने हामी माओवादीलाई, समाजवादीलाई या इमान्दार देशभक्तहरूलाई अपमान गर्ने, हामीले गम्भीर रूपले गरेको खबरदारीलाई गम्भीर रूपले नलिने हो भने एउटा ठूलो आन्दोलनको आँधी बेहेरी छिटै सुरु हुनेछ र त्यसको नेतृत्व हामी कम्युनिस्टहरू र समाजवादी मोर्चाले नै गर्नेछौँ। यो कुरा पनि हामीले सरकारलाई भन्न चाहन्छौँ। केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई अस्तिको पटक आउँदा पनि लागेको थियो अब पर्वत वामपन्थीमय हुँदैछ, कम्युनिस्टमय हुँदैछ र बिस्तारै माओवादीमय हुँदैछ। आजको यो जनसंवाद कार्यक्रममा तपाईहरूले जसरी खालि माओवादीलाई मात्रै जम्मा गरेर संवाद गर्ने होइन, समाजवादी मोर्चाका पनि विभिन्न संघ संस्था, उद्योग वाणिज्य संघदेखि शिक्षक मोर्चा लगायत बुद्धिजीवी, व्यवसायी सबैलाई बोलाएर साँचो अर्थमा जनसंवाद गराउने जो जमर्को गर्नुभयो, यो उद्देश्यको निम्ति र यो आयोजनाको निम्ति पनि म पर्वत जिल्ला पार्टीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले साँचो अर्थमा यसलाई जनसंवाद बनाउने कोसिस गर्नुभयो र यहाँ विचार प्रस्तुत गर्ने चाहे उद्योग वाणिज्य संघको तर्फबाट हो, चाहे शिक्षकहरूको तर्फबाट हो, चाहे बुद्धिजीवीहरूको तर्फबाट सबैले र समाजवादी मोर्चाको तर्फबाट जतिले यहाँ विचारहरू प्रस्तुत गर्नुभयो सबैले सकारात्मक र रचनात्मक ढङ्गले नै विषय प्रस्तुत गर्नुभयो। त्यति मात्रै होइन, हामीले अहिले चलाइरहेको अभियानको बारेमा तपाईहरूको सकारात्मक सोच रहेको र यसले एउटा सकारात्मक भाव पैदा गरेको कुरा व्यक्त गर्दै सफलताको शुभकामना पनि व्यक्त गर्नुभयो। यसको लागि पनि म पार्टी केन्द्रको तर्फबाट, हाम्रो अभियान टोलीका सबै नेताहरूको तर्फबाट वक्ता मित्रहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। साँचो कुरा के चाहिँ हो भने हामीले झापाको कचन कबल सबभन्दा होचो भूभागबाट हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सुरु गरेका थियौं र अहिले त्यो कञ्चनपुरमा गएर समापन गरियो सफलताको साथ। लाखौं लाख जनतासँग प्रत्यक्ष संवाद गरियो। सबै हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएका थुप्रै पीडितहरूसँग संवाद भयो, शहीद बेपत्ता परिवारहरूसँग संवाद भयो, मजदुर किसान सबैसँग। र अहिले बैतडीको पाटनबाट यहाँ कुस्मासम्म आइपुग्दा, पर्वतको कुस्मासम्म आइपुग्दा हामीले के महसुस गर्यौं र तपाईँहरू आज जिज्ञासा, आलोचना या टिप्पणीकर्ता साथीहरूले राखे जस्तो यो अभियान अब माओवादी केन्द्रको मात्रै रहेन, यो एउटा राष्ट्रिय अभियान बन्न गयो। अहिलेको राजनैतिक अराजकताका विरुद्ध राजनैतिक स्थायित्वका निम्ति, अहिलेको कुशासनका विरुद्ध सुशासनका निम्ति, आर्थिक अराजकताका विरुद्ध आर्थिक प्रगतिका निम्ति, जनतामा फैलिँदै गरेको निराशा र असन्तुष्टिका विरुद्ध जनतामा एउटा आशा र भरोसा जगाउने दृष्टिकोणले यो अभियान सम्पूर्ण नेपाली जनताको, सबै राजनीतिक दलका इमान्दार नेता कार्यकर्ताहरूको, सबै नागरिक समाज, बुद्धिजीवी, शिक्षक, कर्मचारी सबैको पनि अभियान बन्न गयो। हामीले झापादेखि नै यहाँसम्म आउँदा प्रत्येक पालिका जो कसैको सरकार होस्, स्थानीय सरकार, बडो खुला हृदयले हाम्रो अभियानका उद्देश्यहरू हेरेपछि, हाम्रा अभिव्यक्तिहरू सुनेपछि उहाँहरूले हामीलाई स्वागत गर्नुभयो, अभिनन्दन गर्नुभयो, माग पेश गर्नुभयो, ज्ञापन पेश गर्नुभयो। कञ्चनपुरसम्मका माग र ज्ञापनलाई केन्द्रित गरेर हामीले सरकारलाई बुझाइ पनि सक्यौं। तपाईहरूलाई थाहा छ, मैले त बजेट निर्माणको समय नजिक आउँदैछ, त्यसकारण अर्थमन्त्रीलाई आफ्नै निवासमा बोलाएर पनि यी कुराहरू राखिसकेको छु र सरकारलाई दिइसकिएको छ। अब मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो अभियानमा तपाईहरुले प्रस्तुत गर्ने विचारहरू, तपाईहरुले प्रस्तुत गर्ने आलोचनाहरू, सुझावहरू या मागहरू जे जति हुन्छन्, अहिले पनि यहाँ थुप्रै ज्ञापन पत्र आइ नै सकेको छ, त्यसलाई पनि केन्द्रित गरेर, किनकि भोलि पोखराको सभा सकिएपछि हामी काठमाडौँ फर्किँदैछौँ र बजेट वक्तव्य नगएसम्म हामी काठमाडौँमै रहनेछौँ र मध्य पहाडी लोकमार्ग अन्तर्गत जे जति सुझावहरू आएका छन्, विचारहरू आएका छन्, तिनलाई केन्द्रित गरेर सरकारलाई दबाब दिने तरिकाले पनि, उत्प्रेरित गर्ने तरिकाले पनि हामी तिनलाई प्रस्तुत गर्नेछौँ। यस अर्थमा यो अभियान साँच्चै राष्ट्रिय अभियान बन्यो। त्यति मात्रै होइन कमरेडहरू र मित्रहरू, यो अभियानमा सरकारका सुरक्षा निकायहरूको पनि असाध्यै राम्रो समन्वय हामीले देख्यौं, भेट्यौं। झापादेखि कञ्चनपुर, बैतडीदेखि कुस्मासम्म, पर्वतसम्म, जहाँ कहीँ प्रमुख जिल्ला अधिकारीदेखि सुरक्षा निकायका प्रमुख र सबै सुरक्षा निकायहरूको कोअर्डिनेसन पनि निकै राम्रो भयो र उहाँहरूको साँच्चै चाहना यो अभियान सफल होस्, देशमा राजनीतिक स्थायित्व आओस्, देशमा सकारात्मक परिवर्तन होस् भन्ने चाहना हामीले सर्वत्र महसुस गर्यौं। यस अर्थमा हामीले ती सबैलाई धन्यवाद दिएका छौं। त्यति मात्रै होइन, हामीलाई आलोचना गर्नेहरूले पनि आलोचना गर्दा गर्दै पनि अब हाम्रो आशा, हाम्रो भरोसा तपाईहरूमाथि छ भन्न कसैले पनि छुटाउनु भएन। त्यसकारण हामीले के महसुस गरेका छौं भने यो अभियान अन्तर्गत अगाडि बढ्दै जाँदा हाम्रो पार्टीको, हाम्रा पार्टीका सबै नेता साथीहरूको र अध्यक्षको हैसियतले मेरो जिम्मेवारी अझ धेरै बढेको, जनताप्रति, राष्ट्रप्रति, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको यात्रामा हाम्रो आवश्यकता र महत्व, जिम्मेवारी र भारी अझ बढी बढेको महसुस हामीले गरेका छौं। र आज पर्वतमा पनि यो जनसंवाद कार्यक्रम मार्फत तपाई जिज्ञासा राख्ने कमरेडहरूले यहाँ उद्घोषण गर्दै जाँदा उद्घोषक कमरेडका प्रस्तुतिहरूले स्वागत मन्तव्यमा यहाँ जे जति कुरा राख्नुभयो, स्वागत मन्तव्यकर्ता कमरेडले सबैको सामूहिक रूपले एउटा के भाव देखा पर्यो भने यो अभियान सफल हुनुपर्छ र यसले देशमा एउटा नयाँ परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ, जनतामा देखा परेको निराशालाई चिर्नुपर्ने हुन्छ, आशा जगाउनु पर्ने हुन्छ भन्ने भाव नै देखियो। र एउटा कुरा हामीले हुलाकी मार्ग अभियानबाट अगाडि बढ्दै गर्दा होस् या अहिले मध्य पहाडी लोकमार्गबाट अगाडि बढ्दै गर्दा होस्, सबैतिर राष्ट्रिय एकता प्रवर्धन र सुदृढ गर्ने आकांक्षा व्यक्त भयो। कहिलेकाहीँ पहाडमा बस्ने तपाई हामीहरूको मनमा मधेस भनेपछि यिनीहरू अलि भन्या जति देशभक्त छैनन् कि, भन्या जति राष्ट्रवादी छैनन् कि भन्या जस्तो हिजोका राजा महाराजाहरूले धेरै वर्षदेखि त्यो दिमागमा त्यो हालिदिने कोसिस गरे। तर हामीले व्यवहारद्वारा चाहिँ के देख्यौं र के साबित भयो भने मधेसको जनता पहाडको जनता भन्दा कम राष्ट्रवादी छैनन्, बरु कतिपय अर्थमा बढी राष्ट्रवादी छन्। सीमा क्षेत्रमा बसेर सिमानाको रक्षा गर्ने कुरा, नेपालको हित र नेपाली संस्कृति र नेपाली मौलिकताको रक्षा गर्ने कुरामा उहाँहरू अझ बढी सजग सचेत हुनुहुन्छ भन्ने कुरा हामीले प्रत्यक्ष देख्यौं। हुन त मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मधेसमा संविधानका विरुद्ध रिजर्भेसन सहित निकै ठूलो आन्दोलन थियो। राष्ट्रिय एकता नै केही खलबल पो हुने हो कि भन्ने प्रश्नहरू पनि मानिसहरूको मनमा त्यति बेला जन्मिने गरेको थियो। त्यस्तो जटिल संविधान घोषणा भएको छ, संविधान अनुसार लोकतान्त्रिक निर्वाचन नै नहुने पो हो कि भन्ने प्रश्न पनि त्यति बेला थियो।